र विशेष गरी म तपाईँलाई आज मेरो टेस्टमनी जीवन गवाई सँगसँगै केही परमेश्वरको जीवित वचनमा लान चाहन्छु, किनभने सबैभन्दा तपाईँलाई मैले पहिलोचोटि सायद यो वचन बाँड्ने भएको हुँदाखेरि मिलन कार्की कसरी यहाँ छ भन्ने कुरो तपाईँले जानकारी पाउनुपर्छ। आमेन। किन जिन्दगीमा टेस्टमनी गवाई एकदमै महत्त्वपूर्ण हुन्छ। हामी घोषणा गर्ने, हामी उफ्रिन्छौँ। अघि नै बिहान उहाँले भनिसक्नुभयो। अनि मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ म यहाँ कसरी छु, उहाँ यहाँ कसरी हुनुहुन्छ, अनि यो कुरालाई नै म लिएर जोड्न चाहन्छु। अनि तपाईँले एकदमै ध्यान दिएर यसलाई सुन्नुहोला। यसले मेरो जिन्दगीलाई धेरै ठुलो परिवर्तन ल्याएको छ। अनि आज म तपाईँलाई के भन्छु भने जिन्दगीमा जति छिटो बुझ्यो त्यति छिटो आशिष हुन्छ। आमेन। जति ढिलो बुझ्नुभयो त्यति ढिलो तपाईँले आशिष पाउनुहुन्छ। आज धेरै जस्तो विश्वासीको जिन्दगीमा यो कुराहरू भएको मैले पाएको छु। हामी पास्टर लिडरले बोलिराखेको कुराहरूलाई पास्टर लिडरले परमेश्वर अघि उहाँले भन्नुभयो मुखपात्र भएर परमेश्वर बोल्नु हुँदाखेरि पनि धेरै जस्तो विश्वासीहरूको जिन्दगीमा यो कुरालाई अप्लाई नभएको कारणले गर्दा ढिला गरेको मैले देखेको छु। मलाई भन्नु लाज लाग्दैन, तर म आफ्नै चर्चमा पनि कतिजनाको जिन्दगीमा यो पाउँछु। जे लिडरले भनिरहेको हुन्छ त्यो कुरालाई ट्याप्पै समात्ने मान्छेहरू धेरै छिटो माथि उँभो लागेको छ। आमेन। त्यस कारणले गर्दा आज म तपाईँलाई के भन्छु भने हरेक चर्चभित्र एउटा यस्तो कुराहरू हुँदो रहेछ, त्यहाँ चाहिँ 100% नै त्यो कुरालाई अप्लाई गरेको हुँदैन। यो कुरा चाहिँ म लेखेर दिन सक्छु, किन काहीँ न काहीँ कता न कतै कमजोरी हुन्छ। तर आज म तपाईँलाई यही कुरा राख्न चाहन्छु, ढिलो नगर्नुहोस् भनेर म आज तपाईँलाई सुरुबाटै भन्न चाहन्छु। जति ढिलो तपाईँले गर्नुहुन्छ नि त्यति नै तपाईँको जिन्दगीमा गाह्रो हुनसक्छ। म अहिले विश्वास गरेको मैले 17 वर्ष भयो जम्मा। मेरो पत्नी 2-5 वर्षपछि विश्वास गरे उसले, तर 17 सालमा मैले 4 साल भयो म आशिषमा जिउन थालेको। मलाई थाहा छैन तपाईँले कसरी लिनुहुन्छ, तर गहकिलो कुरा तपाईँले पक्रिनुहोस्। आज म तपाईँलाई के भन्छु भने 17 वर्षमा 4 वर्ष भयो म उँभो लागेको, तर त्यसो भए 13 वर्ष मेरो कहाँ गयो मेरो प्रश्न। आज म तपाईँलाई भन्छु, चर्च जाँदै हलेलुया गरेर प्रभुको महिमा गर्नेहरू हामी सबैजना यसरी नै 20-25 वर्ष काटिसकेको छौँ। तर आज 17 इयर्स मैले विश्वास गरिसकेको विश्वासको बिचमा मैले 13 साल त्यसै फालेँ, तर आज 4 साल भयो, आज मैले जिन्दगी इन्जोय गरिरहेको छु। आमेन। आज परमेश्वरको राज्य के हो, आज प्रभुको आराधना के हो, महिमा के हो, वचन के हो, यही बाइबललाई, यही परमेश्वरको जीवित परमेश्वरको छोराछोरीले बाँडेको वचनलाई आज यसरी नै यसरी आज पल्टाएर हेर्दाखेरि यहीँबाट म धेरै आशिष पाउँछु। तर यही वचन हो हिजो अस्ति के भयो भनेर मलाई प्रश्नवाचक चिन्ह उठ्छ क्या। तर आज यही वचन पढ्दाखेरि मैले धेरै आशिष र अनुग्रह पाएको छु। किन भन्दाखेरि नि आज म तपाईँलाई यही भन्न चाहन्छु, आज तपाईँले बाइबल पढ्यो भनेर हुँदैन क्या, आराधना गऱ्यो मात्रै भनेर पनि हुँदैन। हिजो अस्ति भर्खर मैले शनिबार चर्चमा बाँड्दै थिएँ, जसको अहिले पनि उहाँले भन्नुभयो ताली बजाउने कुरामा, जसको घरमा प्र्याक्टिस छैन नि यहाँ आएर केही हुँदैन। यदि तपाईँले ताली बजाउने महिमा, किनभने पास्टर केशव यहाँ आएर उफ्रिनुको कारण एउटै थियो, उहाँ घरमा पनि त्यस्तै प्र्याक्टिस गर्नुहुन्छ। आमेन। एउटा कुरो, तर मलाई चाहिँ त्यति साह्रो उफ्रिनु चाहिँ सक्दिनँ, म चाहिँ छततिर गएर गर्छु, म एक्लै उफ्रिन्छु। तर उहाँको चाहिँ एउटा मजा लाग्ने कुरा चाहिँ मलाई के लाग्छ भने कहिलेकाहीँ उहाँको साउन्डमा म मेरो पत्नीलाई सुनाइदिन्छु क्या, यहाँ चाहिँ मैले गर्नु हुँदैन एक दुईवटा कुरा, अनि उहाँ हाँस्नुहुन्छ। उहाँको उफ्रिने तरिका, म एउटा कुरा के लाग्छ, उहाँको डेली दिनौँ उहाँले गर्ने प्र्याक्टिस नै मण्डलीमा तपाईँले देख्नु भएको हो। दिनौँ उहाँले गर्ने त्यो जुन उहाँको अभ्यास छ नि घरमा, त्यही कुरा तपाईँले यहाँ देख्नु भएको हो। आमेन। यस कारणले गर्दा उहाँले जुन कुरा यहाँ भन्दै हुनुहुन्छ नि त्यो कुरा यहाँ मात्रै उफ्रिनको लागि होइन, त्यो कुरा उहाँले घरदेखि नै अभ्यास गरिराख्नु भएको छ। आज म तपाईँलाई यही भन्छु, तपाईँको जिन्दगीमा अभ्यास घरमा छैन भने वर्सिप होस्, प्रेयर होस्, 1 घन्टाको अघि उहाँले चेन प्रेयरको कुरा गर्नुभयो, हामीले पनि गरिरहेको थियो, अहिले चाहिँ छैन। तर यो 1 घन्टा प्रार्थना गर्ने मान्छेहरूको लागि निन्द्रा लाग्ने समय पनि हुन्छ। किनभने म बेङ्गलोरमा आजभन्दा 12, 13, 14 वर्ष अगाडि जति मैले एक ट्रेनिङ तालिम पाएको थिएँ, त्यहाँ 2 घन्टा प्रार्थना गर्नु पर्थ्यो। मेरो लागि प्रार्थना गर्ने एकदमै फलामको चिउरा चपाएको जस्तो थियो क्या। अनि सबले घुमेर प्रार्थना गर्थ्यो, बाइबलको त्यो स्कुल टिचरहरूले पढाइसकेपछि घुमेर प्रार्थना गर्नुपर्ने हुन्थ्यो। त्यतिखेर मैले चेयरमा यसरी हात राखेर प्रार्थना गर्थेँ, अनि 20 मिनट जति मात्रै प्रार्थना गर्थेँ होला, बाँकी 2 घन्टा मैले सुतेर बिताएको। पछि एउटाले आमेन भनेपछि झ्यासङ्ग भएर उठ्थेँ। त्यसरी जीवन काटेको। पहिला मलाई प्रार्थनामा इन्ट्रेस्ट थिएन।
तर पछि म वर्सिप के हो, आराधना के हो, प्रार्थना, अहिले मैले प्रार्थना गर्न सुरु गरेँ भने यो गर्दै गर्दै तपाईँलाई थाहा होला, जति तपाईँ भित्रदेखि प्रार्थना गर्नुहुन्छ नि, यो विषय पनि जोडिन्छ, त्यो विषय पनि जोडिन्छ, फेरि यो सम्झिन्छ, फेरि यो सम्झिन्छ, टुङ्ग्याउनु खोज्यो प्रार्थना आइरहेको छ, आइरहेको छ, किनभने यो अभ्यास भयो नि त। अब जुन कुराले तपाईँको घरमा अभ्यास हुन्छ त्यो कुरा तपाईँको चर्चमा देखिने कुरा हो। त्यस कारणले गर्दा तपाईँले यहाँ आएर तपाईँले केही गर्नु सक्छ, यो मेरो विषय होइन फेरि, तर मैले आज तपाईँलाई भन्नु खोजेको छिट्टो बुझ्नुहुन्छ भने छिट्टै तपाईँले आशिष पाउनुहुन्छ। आमेन। किन भन्दा मैले 13 साल ढिला गरेँ। यही विषयलाई लिएर म जोड्न चाहन्छु। मेरो श्रीमतीलाई मैले बिहा गरेको 7 वर्ष भयो। अस्ति 9 गते हाम्रो 7th anniversary हामीले बितायौँ। तर लिडर भए तापनि मेरो जीवनमा गाह्रो थियो। म मेरो साथीहरूलाई हेर्छु, सायद हिजो अस्तिको दिनमा हेर्दाखेरि हामी त्यस्तै त्यस्तै नै थियौँ जस्तो लाग्छ मलाई। तर अहिले आएर मेरो जीवनमा आशिष, यो मैले लगाएको ड्रेस भयो, उहाँसँग पनि मेरो हिजो कुरा हुँदै थियो, लाउनु नसकेर होइन, म चाहिँ बजारमा बसेको मलाई थाहा थियो, तर मैले नपाएर नलाएको। खानुलाई पनि मलाई गाह्रो हुन्थ्यो, मैले जानेको थिएँ बजार बसेर, तर मैले नपाएर नखाएको। याद गर्नुहोस्, मेरो जीवनमा यस्तो यस्तो कुराहरू मैले वचन बाँड्ने मान्छेको जीवनमा पनि प्याक प्याक भएर म बाँचेको मान्छे हो। मलाई साह्रै मिठो लाग्ने तरकारीहरू, मासु कसलाई मिठो लाग्दैन भन्नुहोस् त। तर सब्जी दोकानमा जाँदाखेरि मैले सब्जीलाई सरर हेर्दाखेरि सबैको रेट सोध्थेँ क्या। सोधेर मैले के भन्थेँ भने, सबभन्दा मिठो लाग्ने त मलाई थाहै होला, अब कतिलाई थाहा छ थाहा छैन, मेरो काउली मेरो बेस्ट हो। अनि आज हेटौँडामा पनि धेरैले कोसेली काउली ल्याउने गर्छ होइन, अब खाँदा खाँदा वाक्क त भइसक्यो अब चाहिँ, तर उनीहरूले अहिलेसम्म नि काउली बोकेर आउँछ हटियातिरबाट। तर काउली चाहिँ सबभन्दा महँगो नि त फेरि। लास्टमा ए हुन्छ त्यो घेरौला नै हालिदिनुहोस्, त्यो बन्दा नै हालिदिनुहोस् भन्थ्यो कि, ए काउली पछि खाउँला। खासमा त्यो काउली मलाई खानु मन नलागेर होइन, मसँग पैसा थिएन क्या गोजीमा। यस्तो जिन्दगीलाई मैले काटेर आएको थिएँ। तर म वचन पढ्थेँ, पढाउँथेँ, सुन्थेँ, सुनाउँथेँ, हिँडिरहेको व्यक्ति हो। म प्रचार गर्दाखेरि मान्छे निको हुन्थे, वर्सिप गर्दाखेरि मैले धुरधुरी रुवाउँथेँ मान्छे पहिला। हालैमा 2-3 वर्ष अगाडि बाइबल स्कुल थियो हाम्रो, छेपेटार जेम्सजीकोमा बाइबल स्कुलमा। मैले एक दिन गएर वर्सिप क्लास इन्टिमेसी विथ गडको विषयमा सिकाएको थिएँ। त्यतिखेर बेसरी मैले स्टुडेन्टलाई रुवाएर आएछु। भोलिपल्ट गएर पास्टर केशवले बेसरी हँसाएर आउनुभएछ। फेरि आत्मिक जीवनमा मैले त्यो गरेर जिन्दगी, तर मैले सबै किसिमको कुराहरू चाख्दा चाख्दा पनि तर मेरो जिन्दगीमा उन्नति र प्रगति थिएन। म तपाईँलाई आज भन्दैछु है, आत्मिक कुरामा हामी सबैजना बलियो छौँ, स्पिरिचुअल कुरामा हामी सबैजना बलियो छौँ, तर आज जिन्दगीमा त्यस्तो दुई चारवटा कुरामा ढिला नगर्नुहोस् भन्छु म आज पोइन्टमा, जुन कुराले तपाईँलाई अत्यन्तै आशिषित बनाउन खोजिरहेको छ। आमेन। त्यो पोइन्टमा म तपाईँलाई लान चाहन्छु। एउटा कुरा चाहिँ सबैभन्दा पहिला तपाईँलाई थाहै होला, घनिष्ठ सम्बन्ध येशूसँग जो आज हामीले बोल्ने गरेको छौँ तर कहिले पनि हामी प्र्याक्टिकल गर्दैनौँ। परमेश्वरसँगको सम्बन्ध सबभन्दा ठुलो कुरा हो। हामी अहिले प्रस्प्यारिटीको विषयमा कुरा गर्छौँ, समृद्धिको विषयमा कुरा गर्छौँ, तर स्पेसलमा जतिसुकै तपाईँलाई धन सम्पत्तिले परमेश्वरले तपाईँलाई पुरी नै दिनुभयो भने पनि आज हामीले बिसाउन नहुने, थाक्न नहुने र आज हामीले विश्राम लिन नहुने कुरा चाहिँ ख्रिस्टसँगको सम्बन्ध हो। आमेन। यो सम्बन्धलाई तपाईँले कसरी बिताउनु भएको छ? म प्रार्थना गर्छु, म आराधना गर्छु, यो त सम्बन्ध हो नि, त्यो होइन। मेरो पत्नीसँग मैले बोल्दैमा उसँग मेरो राम्रो सम्बन्ध छ भन्ने हुँदैन। हामी प्रार्थना गर्दैमा परमेश्वरसँग तपाईँसँग सम्बन्ध राम्रो छ भनेर होइन के। मेरो पत्नीलाई मसँग दिनदिनै म बातचित गर्छु, उसँग म बोल्छु भनेर उसँग, तर सम्बन्धको कुरा अर्कै छ। यो भित्र ख्रिस्ट येशूसँगको सम्बन्ध चाहिँ अर्कै छ। कुन बेला चाहिँ हाम्रो यति घनिष्ठ प्रेम बस्यो? अहिले हामी बिहा गरेको 7 साल भयो, आस्ते आस्ते बिस्तारै बिस्तारै झन् हामी जवान हुँदैछौँ। मेन कुरा झन् झन् हामी घुम्न जाने, झन् झन् हामी एउटा समय बिताउन जाने, किनभने झन् झन् मैले सम्बन्धमा उसलाई, आफ्नो पत्नीलाई मैले खुसी पार्न सिक्दैछु यी दिनहरूमा। अहिले गहिरो सम्बन्ध बढेको छ, तर पहिल्यैदेखि यो कुरा चाहिँ के थियो, हामी विवाहमा चाहिँ थियौँ। यसकारण म तपाईँलाई के भन्छु भने प्रार्थना गर्दैमा तपाईँ मेरो जीवनमा सम्बन्ध हुन्छ भन्ने होइन। सम्बन्ध यस्तो कुरा हो, तपाईँले प्रभु येशूसँग रात दिन हिँड्दाखेरि उहाँको उपस्थितिमा तपाईँले उहाँलाई याद गर्ने खालको एउटा जिन्दगी बानी तपाईँले बसाल्नुपर्छ। प्रार्थना गर्दाखेरि मात्रै नभइकन तपाईँको जीवन सम्बन्धमा जानु छ भने चाहिँ उहाँसँग हरेक कुरा चाहिँ तपाईँको कनेक्ट हुनु पर्यो। उहाँसँग हरेक कुरा तपाईँको जिन्दगीमा चाहिँ उहाँको याद पहिला आउनु पर्यो। आमेन। मैले मेरो पत्नीलाई सोध्नुभन्दा पहिला मैले प्रभु येशूलाई म यो कुरा राख्छु, त्यसपछि मात्र मेरो फ्यामिलीमा गइरहेको हुन्छ, माथिपछि मात्रै मेरो स्पिरिचुअल मेन्टरबाट गइरहेको हुन्छ। तर परमेश्वरले अगुवाई गर्नुभएको कुरामा मात्रै म हिँडिरहेको छु। त सम्बन्ध यस्तो कुरा हो जसले तपाईँले प्रार्थना सँगसँगै अरू यस्तो कुराहरू उहाँले खोज्नुहुन्छ क्या, बिचमा बेला बेलामा चेक गर्नुहुन्छ क्या, बेला बेलामा तपाईँको जाँच गर्नुहुन्छ। त्यतिखेर तपाईँ खरो उत्रिनु सक्नु भएन भने त्यो सम्बन्ध खास होइन। त्यसकारण मलाई पहिला के लाग्थ्यो भने प्रार्थना गर्ने बित्तिकै मसँग सम्बन्ध प्रभु येशूको घनिष्ठ छ जस्तो लाग्थ्यो। त्यो प्रार्थना मात्रै कुरा होइन, प्रार्थना सँगसँगै उहाँसँगको एउटा लगाव जुन छ कि एउटा मेरो स्पिरिचुअल मेन्टरलाई अहिले अस्ति पनि म एनिभर्सरीमा जाँदाखेरि हामी दुवैजनाको एकैजना मेन्टर हुनुहुन्छ, उहाँको कुरा गर्दाखेरि मैले दुई चारवटा गवाई बाँडेँ। मलाई जीवनमा मन नपर्ने मान्छे मध्ये पर्छ सामुएल तामाङ, तर आज जीवनमा सबैभन्दा महत्त्वपूर्ण व्यक्ति बन्नु भएको छ। आमेन। त्यो कुरा गर्दा गर्दै मेरो जीवनमा म सकिनँ, मेरो आँखामा मेरो पत्नी पनि रुन थाल्यो, म पनि रोएँ। तपाईँलाई म भनौँ, परमेश्वरले गर्नुभएको कुरा म अहिले यहाँ मेरो जीवनमा गर्दै गर्नुभएको कुरा भन्न थालेँ भने मेरो आँखा रसाउन सुरु गर्छ। म थाम्न सक्दिनँ प्रभु, तपाईँले मलाई कहाँबाट कहाँ लानुभयो, मेरो जिन्दगीमा कस्तो थियो, मलाई कहाँबाट टिप्नुभयो, म आज यहाँ आइपुगेको छु। यो कुरा म भन्नु सुरु गर्दा किन म उहाँको त्यो लभलाई देखेर म रुन, मेरो भित्र एउटा ऐँठन त्यो गाह्रो भएर आउँछ कि उहाँले मलाई के गर्नुभयो, किन त्यति सम्बन्ध छ। तर तपाईँले हल्का सम्बन्ध राख्नु भएको छ भने आशिष सुनेर पनि हामीलाई केही पनि हुँदैन। तर उहाँको कुरा गर्नु थाल्यो भने, मैले मेरो पत्नीलाई उससँग गरेको मायाको विषय मैले उसलाई गर्नु थालेँ भने अहिले ऊ यही रुन्छ। एक दिन म बिहान उठेर 6 बजे म बिउजिँदाखेरि ट्याङ टिङ ट्याङ टिङ ट्याङ टिङ कडाङ कडाङ आवाज आयो। आइसकेपछि मैले हेरेको, म मेरो छोरी र म सुतिरहेको थिएँ कि, यसो हेरेँ मेरो छोरी सुतिँदैछ, यसो हेरेको मेरो श्रीमती छैन, अनि कडाङ कडाङ गऱ्यो। त्यतिखेर प्रभु येशू मलाई बिहान बोल्नुभयो, मेरो मनिषा खै भन्दा किचनमा छ। अनि प्रभु येशू बोल्नुभयो, फ्याट्टै तिमीहरूको लागि अहिले जब 6 बजे तिमीहरू सुतिरहेछौ, तर तेरो लागि, तेरो छोरीको लागि उसले तिमीहरूको लागि सेवा गरिरहेछ, तेरो लागि, तेरो छोरीको लागि बिहानै उठेर खाना रेडी गर्दैछ। मलाई यस्तो गाह्रो भएर आयो। यही कुरा मैले उसलाई भने, ऊ रोयो क्या। यो एउटा सम्बन्ध यस्तो कुरा हो। आज हामी जब त्यो सम्बन्ध गाँसिएको व्यक्तिहरूसँग कुरा गर्न सुरु गर्छौँ, हामी सक्दैनौँ थाम्नलाई। यो एउटा खालको सम्बन्ध तपाईँले बनाउनु भएको छ कि छैन, म आज तपाईँलाई प्रश्न गर्न चाहन्छु। त्यस कारण प्रेयर सँगसँगै यो खालको सम्बन्ध आज हाम्रो हुनुपर्छ। अनि म चाहिँ एउटा कस्तो मान्छे भने हाम्रो साथीहरूलाई म भन्छु, पास्टरज्यूलाई म भनिरहेको छु, म एकछिनको लागि म सम्बन्ध गाँस्ने मान्छे होइन। म चाहिँ बुढेसकालसम्मको लागि चाहिँ हातमा हात साथमा साथ मिलाउनु मनपर्छ। धेरैचोटि मैले उहाँलाई पनि भनेको छु। आज म घनिष्ठ सम्बन्ध येशूसँगको बारेमा किन भन्दैछु भन्दा, तपाईँलाई परमेश्वरले गर्नुभएको कुरा देख्ने बित्तिकै, तपाईँसँग प्रभुसँगको सम्बन्धको विषयमा कुरा गर्ने बित्तिकै तपाईँको जीवनमा त्यो खालको हुनु निस्केर आउनु पर्यो। आज कसैले भनेर उहाँलाई दिने होइन, तर आज तपाईँलाई जे दिनु इच्छा सर्वस्व तपाईँको जिन्दगीमा भएको चिज लुटाए तापनि, उहाँलाई पोखाए तापनि मेरो जिन्दगीमा कम छ, के दिउँ प्रभु येशूलाई भनेर छटपट हुँदैछ कि छैन, त्यो एउटा ठुलो कुरा हो। पास्टर केशवको जीवनमा मैले भने उहाँलाई मैले प्रभु येशूले बोल्नु पनि यो गाडी दिन्छु। म आज एउटै, हामी आत्मिक एउटै बुवा हुनुहुन्छ, तर मेरो परमेश्वरसँग हामी यति सम्बन्ध छ, प्रभु येशू अहिले बोल्नुभयो भने नि यो गाडी म यहीँ छोडेर जान्छु। आज उहाँलाई मैले उहाँ प्रभु येशू बोल्नु भने उहाँले यो गाडी यहीँ छोडिदिनुहुन्छ। यति मात्रै होइन, हाम्रो जिन्दगीमा धेरै जस्तो कुराहरू त्यो कुराहरू छ। मेरो स्पिरिचुअल फादरको लागि, आत्मिक बुवाको लागि म आज मेरो हृदयमा यति लाग्छ, छैन मसँग भइदिएको भए के के गर्थेँ होला जस्तो लाग्छ। तपाईँ सोच्नुहोस्, परमेश्वरको लागि म के गर्छु होला, मलाई त्यो खालको हृदयमा लागिरहेको छ, किनभने यो सम्बन्ध मैले यसरी गाँसेको। म प्रार्थनामा मात्रै उहाँलाई होइन, एक्टिभिटी। आज धेरैचोटि हामी प्रेयरमा मात्रै सीमित राख्छौँ, तर हामी एक्सनमा कहिले पनि ल्याउँदैन। तर आज म तपाईँलाई भन्छु, प्रार्थनापछि एक्सनमा ल्याउने मानिसहरू परमेश्वरले खोज्दै हुनुहुन्छ। आमेन। प्रार्थनालाई एक्सन, माग त तिमीहरूलाई दिनेछ, यो प्रार्थना हो, तर खोज त तिमीहरूले भेट्टाउनेछ, यो एक्सन हो नि त। फेरि माग तिमीहरूलाई दिनेछ, यो प्रार्थना हो तपाईँको, तर जुन नापले दिन्छ त्यही नापले तिमीहरूलाई थपिनेछ, एक्सन हो यो। यसमा मान्छे फेल छ। त्यो कारणले गर्दाखेरि सम्बन्ध, म तिमीलाई माया गर्छु प्रिय, म तिमीलाई अत्यन्तै माया गर्छु, थाहा हुन्छ जब म केही कुरा माग्छु नि तिम्रो जिन्दगीबाट, तिमीले के दिन्छौ, सबैभन्दा ठुलो कुरा त्यो हो। आज फेल छ क्या धेरैजना मान्छेहरू, कहाँनिर फेल छ थाहा छ? स्याटरडे म यो भन्ने गर्छु, शनिबारको चर्चमा भेटीबाट थाहा हुन्छ, यहीँ थाहा हुन्छ कि तपाईँ प्रभुलाई कति माया गर्नुहुन्छ। जग्गा जमिन घर गाडीको कुरा छैन, प्रेरितको पुस्तकमा लेखेको पहिलाको शताब्दीको कुराहरू छ, नगरौँ अहिले हामी। तर अहिले तपाईँले डालोमा हाल्दै गर्नुभएको भेटीले थाहा हुन्छ तपाईँसँग प्रभु परमेश्वरसँगको सम्बन्ध कति छ। आमेन। यदि तपाईँ परमेश्वरलाई माया गर्दै हुनुहुन्छ, तपाईँ सबै कुरा दिन चाहनुहुन्छ भने म आज तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, तपाईँ हरेक हप्ता भेटी बढाउनुहुन्छ। तपाईँ हरेक हप्ता तपाईँको दशांश, महिनाको दशांश कसरी बढाउँ भन्ने कोसिस हुन्छ तपाईँको। आज म यो कुरालाई मेरो चर्चमा मैले राख्दाखेरि सबैको आँखा त खुलेन, तर धेरैको आँखा खुलेको छ। किनभने म आज तपाईँलाई यही भन्छु कि मेरो जिन्दगीमा मैले प्रभु येशूसँग सम्बन्ध राखेर हिजो अस्तिको दिनमा जे बिताएँ, तर यो खालको सम्बन्ध जहिलेदेखि राखेँ नि, 4 साल भयो यो सम्बन्ध राख्दाखेरि म कहाँबाट कहाँ पुगेको छु। आमेन। यही सम्बन्ध म तपाईँलाई देखाउँदैछु। 13 साल मैले त्यसरी नै सम्बन्ध राखेँ, मेरो जीवनबाट काम भयो। तपाईँलाई थाहा छ, मैले त्यो रुममा बसेको, यो रुमबाट हामी अर्को रुममा जाँदाखेरि, त्यो रुमबाट अर्को रुममा म गिटार बोकेर त्यो रुममा छिर्दाखेरि त्यो दुष्ट लागेको मान्छेले नि त्यो रुमबाटै मलाई बाहिर चिनेको थियो। एकचोटि फलानु मान्छे आयो, बाहिर आइसक्यो, यसले मलाई भगाउन आउँदैछ, म छिरेकै छुइनँ। आजभन्दा 10 वर्ष अगाडि त्यो कुराहरू म मेरो जीवनमा मैले वर्सिप गरेर, आराधना गरेर दुष्ट आत्माहरू निकाल्ने यति राति 12-1 बजीसम्म हिँड्ने काम गर्थेँ म लिडरहरूसँग। तर त्यति गर्दाखेरि पनि मेरो जिन्दगीमा सम्बन्ध मलाई के लाग्थ्यो भने नि, यति नै हो मेरो जिन्दगीमा सम्बन्ध। मैले काम चाहिँ गरिराखेँ, तर प्रभुसँगको मेरो व्यक्तिगत सम्बन्ध चाहिँ मैले त्यति साह्रो राखिन छुइनँ जस्तो मलाई लाग्यो कि। तर अहिले 4 इयर भयो, मेरो जिन्दगी बेग्लै भएको छ। आमेन। मेरो पत्नीलाई तपाईँले हेर्नुहोस्, मसँग प्रभु येशूले दिनुभएको गाडी छ। म तपाईँलाई गाडी देखाउनु र सुनाउनु होइन, भौतिक सम्पत्ति मात्रै आशिष होइन। यो कुरालाई चाहिँ तपाईँले याद गर्नु। तपाईँको एक दिन आउँछ, तर नम्बर 1 त्यो होइन कि। नम्बर 1 प्रायोरिटी चाहिँ पहिला ख्रीष्ट येशूलाई जहिले पनि राख्नुपर्छ। म बिर्सिन चाहदिनँ जसले मलाई फेदबाट निकालेर टुप्पामा राख्नुभयो, जसले मलाई पुच्छरबाट शिर बनाउनु भएको छ, त्यो जिउँदो परमेश्वरलाई म कहिले पनि भुल्न सक्दिनँ। चाहे म ब्रह्माण्डको परमेश्वरले मालिक उत्पत्ति 1:28 लेखेको वचन आज हाम्रो सबैको लागि हो, तरै पनि नम्बर 1 ख्रीष्ट येशूलाई तपाईँले राख्नु भएन भने गाह्रो हुन्छ। धेरैलाई मैले यी दिनहरूमा याद गरिरहेको छु, कोही भाइहरूलाई याद गरेको छु, कोही ठुलोलाई याद गरेको, क्रिस्चियनहरू पनि त्यो कुरा यहाँ प्रभु येशूले जति माथि लानुहुन्छ नि, उनीहरूले ख्रीष्टलाई भुलेको देखेको छु कि। तर आज म तपाईँलाई भन्छु, यदि तपाईँ नम्र र धर्मी व्यक्ति हुनुहुन्छ भने जुन व्यक्तिले तपाईँलाई प्रभु येशूले माथि लानुभयो उहाँसँग झन् घनिष्ठ सम्बन्ध तपाईँले राख्नु हुनुपर्छ। आमेन। यो सम्पत्ति तपाईँको जे छ आज, यो सम्पत्ति तपाईँको। मलाई त लोभ लाग्दैन पैसा रुपैयाँमा। अनि म धन्यवाद दिन्छु प्रभु येशूलाई। मैले सायद मेरो नजरमा चाहिँ मैले गिभिङमा बेस्ट गिभिङ तपाईँको पास्टरलाई मैले देखेको हो। मलाई मनपर्छ उहाँको दियाइ चाहिँ, कारणले गर्दा एकदमै खुसी हुनुहोस्। तपाईँले यस्तो अति नै राम्रो हँसाउने मात्रै होइन, उहाँको व्यवहार मलाई साह्रै मनपर्छ। तर आज म तपाईँलाई किन भन्दैछु भने नि, 4 वर्ष भयो त्यो सम्बन्धले मलाई यहाँ पुऱ्यायो। आमेन। त्यो सम्बन्धले यहाँ पुऱ्यायो। आज तपाईँ सम्बन्ध राख्नुहोस् त्यस्तो जुन सम्बन्धले तपाईँलाई माथि लान्छ क्या। मेरो पत्नीसँग हामी ठाकठुक गर्दैनौँ, हामी 15 मिनटभन्दा जुत्दैनौँ, त्यो पनि जुत्ने पनि हुँदैन, गाली गर्छु, उसले स्वीकार गर्छ, भयो। 7 वर्ष भयो। आज म यहाँ ल्याएर मैले 13वटा बिहा दिएँ, 13वटा बिहामा म उसलाई खडा गरेर भन्छु प्रायः आज हाम्रो सम्बन्ध यति राम्रो छ। त्यस कारणले गर्दा आज म तपाईँलाई किन यो सम्बन्ध कसरी रह्यो यो पनि मैले सिकेको। परमेश्वरको राज्यमा प्रार्थना गर्नु धेरैले के सोच्दैछ भने आराधना र प्रार्थना नै सम्बन्ध हो, त्यो होइन। एउटा यस्तो घनिष्ठ हुन्छ भित्रको, एउटा यस्तो कनेक्सन हुन्छ नि, त्यो कनेक्सनलाई तपाईँले भेट्नु मात्रै भयो भने नि तपाईँ फ्याट्टै माथि जानुहुन्छ। आमेन। अनि त्यो कुरा चाहिँ न पास्टर केशवज्यूले भनेर हुन्छ, त्यो कुरा न मैले भनेर हुन्छ, त्यो कुरा तपाईँले भित्रबाट त्यहाँबाट निकाल्नुपर्छ क्या। जब त्यो हुन्छ तपाईँलाई कसैले पनि तपाईँलाई उठ भन्नु पर्दैन, तपाईँलाई कसैले ताली बजाऊ भन्नु पर्दैन, तपाईँलाई कसैले प्रार्थना गर भन्नु पर्दैन, तपाईँलाई कसैले बिहान उठेर आराधना गर भन्नु पर्दैन, कसैले तपाईँलाई यो बाइबललाई नि पढ्नुहुन्छ पढ्नुहोस् भन्नु पर्दैन। तपाईँको जिन्दगीमा सबै आफै हुन सुरु हुन्छ। आमेन। आज प्रब्लम यही हो। फुबुङ च्याप भन्ने एउटा थियो, मलाई साह्रै हाँस उठेको थियो कि एकचोटि। अब यो पोखरामा त थाहा छैन, सुन्नु भएको छैन, इन्डियाबाट आउने एकजना पास्टरले भन्नुभएको थियो, सुन्नुभएको फुबुङ च्याप छैन नि? पास्टरले सुन्नुभएको? काइँयोको सुन्नुभएको? काइँयो हराएछ एउटा घरमा, खोजेछ, सबले खोजेछ, भेटाएन। लास्टमा एक हप्तामा भेटायो। के भेटायो? काइँयो। ए यहाँ पो रहेछ भने, के कहाँ रहेछ, यत्रो खोजेको हामीले, बाइबलभित्र पो रहेछ भनेर एक हप्तामा भेटायो अरे क्या। अब यो बुझ्नुपर्छ नि फेरि कुरा, आधी हाँस्नै भएको छैन, लजिकको कुरा हो। एक हप्तामा मात्रै भेटायो, त्यो पनि कहाँ रहेछ भन्दा बाइबलभित्र थियो अरे। यो सम्बन्ध भन्ने यस्तो चिज हो जसले तपाईँलाई भित्रदेखि गर्न लाउँछ। यो कुरो तपाईँले सुरु मात्रै गर्नुभयो भने तपाईँको जिन्दगीमा अचम्म रीतिले तपाईँ माथि पुग्नुहुन्छ। आमेन। अर्को एउटा कुरा छ, परमेश्वरको राज्यमा तपाईँ बढ्नुहुन्छ, उहाँपछि तल झरेर तपाईँलाई एउटा कुरा आज म अत्यन्तै जरुरी कुरा भन्न चाहन्छु। त्यसपछि अर्को एउटा सम्बन्ध छ, यस्तो सम्बन्ध हो, त्यो चाहिँ स्पिरिचुअल आत्मिक बुवासँगको सम्बन्ध। आमेन। तपाईँको धेरैको स्पिरिचुअल मेन्टर यहाँ हुनुहुन्छ, मलाई थाहा छ, मलाई थाहा छैन तपाईँजना अनि अरू कतिजना हुनुहुन्छ, तर म चाहिँ मेरो सामुएल तामाङ मेरो आत्मिक बुवा हो। उहाँको विषयमा मैले कुरा गर्दाखेरि अहिले पनि तपाईँलाई भने, मैले अस्ति उहाँलाई एनिभर्सरी पनि भने, जीवनमा मैले उहाँलाई फर्स्टचोटि देख्दाखेरि यो मान्छे मलाई मनै नपर्ने मान्छे भनेको, तर एकचोटि ब्याम्बो हाउसमा गोर्खामा कन्फेस हुँदै गर्दाखेरि उहाँ हाम्रो पास्टरजी पनि हुनुहुन्थ्यो, मलाई भित्रदेखि भक्कानो फुटेर रुनु मात्रै आयो। उहाँ हाँसिराख्नु भएको छ, उहाँहरू हाँसिराख्नु, उहाँले वचन बोल्दै हुनुहुन्छ, मलाई भक्कानो फुटेर आयो। पवित्र आत्माले भन्नुभयो, तैँले खोजेको जुन मेन्टर गोठालो थियो नि यही हो भनेर भन्नुभयो। त्यहाँदेखि बल्ल मैले टाउको थापेको उहाँसँग। म एकदमै कडा मान्छे, मलाई भित्रबाट भएन भने म कसैलाई पनि त्यति साह्रो नगर्ने मान्छे पहिला चाहिँ। अहिले प्रभु येशूले मलाई नम्र बनाउनु भएको छ। त्यो दिनदेखि मेरो जीवनमा हुँदै आयो, त्यही सुरु गरेको मैले भन्दैछु नि, 4 साल भयो। आमेन। एउटा परमेश्वरसँगको सम्बन्ध जुन मैले अघि तपाईँलाई भने त्यो एउटा सम्बन्ध भयो। अर्को एउटा कुरालाई तपाईँले ढिला नगर्नुहोस्, जुन चाहिँ आत्मिकी बुवासँगको सम्बन्ध पनि धेरैले फ्यासन बनाएको छ, त्यो होइन। स्पिरिचुअल मेन्टरको सम्बन्ध आज फेसन भएको छ, धेरैको त चेन्ज भएको भइ छ। फेरि पोखरामा आउँदाखेरि पास्टर केशव हेटौँडामा आउनुभयो भने म हुन्छ फेरि, त्यो होइन। स्पिरिचुअल मेन्टर एउटै हुन्छ जिन्दगीमा। मलाई एकजना पास्टरले भन्नुभएको थियो, मेन्टर चाहिँ धेरै हुन्छ पास्टरज्यू, धेरै हुन्छ, तर थाहा छ आत्मिक बुवा चाहिँ एउटै हुन्छ अरे। मलाई कस्तो लाग्यो, हो, you are right. हालचाल मैले सुने त्यो भन्ने व्यक्तिले आफ्नो आत्मिक बुवालाई छोडेर अर्कैलाई आत्मिक बुवा बनायो अरे। मलाई थाहा छैन यो कस्तो खालको सम्बन्ध हो, तर मैले निर्णय गरेको छु, मेरो पास्टरले निर्णय गर्नुभएको छ, हाम्रो पास्टरले, हामी एउटा भऱ्याङ समात्ने मान्छेहरू हौँ। एकचोटि यहाँ भन्नुभएको थियो राजु सुन्दाज्यूले, अन्तिमसम्म बुढो हुन्जेलसम्म आत्मिक बुवाले कहिलेकाहीँ रङ पनि गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो आफ्नो तर्क है। कहिलेकाहीँ सधैँ मान्छे हो, कहिलेकाहीँ राम्रो वचन बोल्दाखेरि 64 भन्ने ठाउँमा 65 भन्नु सक्नुहुन्छ, त्यो हुँदैन र कहिलेकाहीँ झुकिँदैन र त्यो हुने बित्तिकै समातेर चाहिँ ए यसले झुट बोल्यो, यो त यस्तो हुँदैन भन्ने धेरैजना। तर यदि तपाईँ मुटुदेखि बनाउँदै हुनुहुन्छ भने त्यो सम्बन्धले तपाईँलाई धेरै माथि लान्छ। आज म तपाईँलाई किन भन्दैछु भने ढिला गर्न नआउने कुरा चाहिँ यही छ। पास्टर भन्दाखेरिको आशिष छ न, तपाईँले स्पिरिचुअल मेन्टर भनेर जब तपाईँले आशिष थाप्दै हुनुहुन्छ, त्यो तपाईँलाई बाइबलले भन्छ तिमोथीको पुस्तकमा पहिलो तिमोथी सायद 5 हुनुपर्छ, आफ्नो वचन सिकाउनेलाई दोब्बर आदरको योग्य हुनुपर्छ। अझ बढी वचन सिकाउने त्यो दोब्बर आदरको योग्य आज हामीले दिन सकेका छैन। पहिला पहिला त झन् मेरो चर्चमा यस्तो हुन्थ्यो, ड्रेस लायो भने पनि जिस्काइदिने क्या, वाह आज तपाईँलाई पास्टर या हिरो देखाएको छ, टोपीले चाहिँ तपाईँलाई दामी देखेछ, यो सर्टले चाहिँ तपाईँलाई सुहायो, खबरदार। यसले हुँदैन। तपाईँको पास्टर सानो होस्, तपाईँको पास्टर ठुलो होस्। एक दिन आउनुभयो भने एकजना हुनुहुन्छ हाम्रो मान्दोजी, सानो हुन्छ हाइटमा, तर उहाँ पास्टर हो। जुन दिनदेखि मैले यो कुरालाई अर्थ थाहा पाएँ, मैले गरिब होस् धनी होस् पास्टर भनेपछि मैले उहाँलाई आदर गर्न सिकेको छु। आमेन। आज म तपाईँलाई यो भन्छु, एउटा यस्तो सम्बन्धलाई ढिला नगर्नुहोस् जुन सम्बन्ध परमेश्वरले पठाउनु भएको मुनि यो पृथ्वीमा तपाईँलाई जसले सिकाउँदै हुनुहुन्छ उहाँलाई तपाईँले दोब्बर आदर तपाईँले गर्नु सिक्नु भएको छैन भने तपाईँको जिन्दगीमा सायद म भन्न चाहन्छु परमेश्वरले तपाईँलाई आशिष दिनु त भएको होला, तर तपाईँले खोज्नुभएको आशिष तपाईँले एकचोटि गरेर हेर्नुहोस् न। जुन दिनदेखि मैले उहाँलाई त्यसरी आदर गर्न थालेँ, म लोभी पनि थिएँ एकचोटि, अहिले मलाई लोभ लाग्दैन। पैसा हुन्थ्यो दिन नै मन लाग्दैन। अब नुन तेल ग्यास सबै कुरा मैले जोड्नुपर्ने। मेरो पत्नी त्यति साह्रो दोकान नजाने, मैले नै सबै कुरा हेर्थेँ, यता मिलाउनु पर्ने उता मिलाउनु पर्ने। तर आज म तपाईँलाई भनौँ, आज लाख लाख मैले अगोटे फल प्रभुको उपस्थितिमा लान सकेको छु। तपाईँको जीवनमा त्योभन्दा धेरै होला, धेरै होस्। म प्रभुलाई मैले यति गरेँ भनेर भन्न खोजेको होइन। मैले लाख लाख मेरो एक महिनाको अगोटे फल मैले आफ्नो स्पिरिचुअल मेन्टरको गाडी हितोपदेश 3:9 र 10 अनुसार जब मैले लगेँ, मेरो जीवनमा यति ठुलो डर लाग्दो, मैले 3 वर्ष भयो अगोटे फल उहाँबाटै मैले सुनेर यो प्रकाश पाएको। र त्यसपछि मेरो जिन्दगीमा धेरै ठुलो परिवर्तन आउन सुरु गर्यो। आत्मिकी बुवा यस्तो बुवा हो जसले तपाईँलाई आत्मिक कुरा मात्रै हेर्दैन, तपाईँको जिन्दगीमा हरेक कुरामा तपाईँलाई गाइड गरिरहेको हुन्छ। स्पिरिचुअल मेन्टर त्यस्तो हो जसले तपाईँलाई जिन्दगीमा हरेक कुरामा तिमी यो नखाऊ, तिमी यो गर, तिम्रो हेल्थ यस्तो छ, तिम्रो पेट लाग्यो, तिम्रो जिउ यस्तो गर, तिमी यो गर, आत्मिक कुराहरू वचन मात्रै सिकाउने मात्रै होइन, तपाईँहरूको लागि हरेकचोटि उहाँले वास्ता गर्नुहुन्छ। अनि अस्ति मैले भने, संसारमा मलाई बायोलोजिकल बुवाले, संसारमा मलाई संसारिक बुवाले, मेरो बुवाले साह्रै माया गरेर यो तपाईँको यो के भन्छ यसलाई, पृथ्वीलाई संसार देखाएर जानुभयो। त मैले भने उहाँलाई उठेर तपाईँले मलाई कुन बाटो हिँड्नुपर्ने त्यो बाटो देखाउनु भयो। परमेश्वरले देखाउनु भएको बाटोलाई तपाईँद्वारा भएर तपाईँले सिकाउनु भयो। प्रभु बोल्नु भएको छ मसँग, तर पनि उहाँले मलाई देखाउनु भयो। र स्पिरिचुअल मेन्टर, यो सम्बन्धलाई तपाईँले ढिला नगर्नुहोस्। त्यही कारणले गर्दाखेरि धेरै ठाउँमा वाद विवाद आएको छ, धेरै ठाउँमा यसको प्रश्नहरू उठेको होला। तर आज म तपाईँलाई भन्छु, एउटा माथिको परमेश्वर पितासँगको सम्बन्धपछि तल यहाँनिर परमेश्वरले राख्नुभएको आत्मिक पिताको सम्बन्धलाई तपाईँले घनिष्ठ कसरी पार्दै हुनुहुन्छ? यिनीहरू यति फेथफुल छ, यिनीहरूको विषयमा अगाडि कुरा गर्नु पर्यो। यिनीहरूले मलाई पहिला सायद दाई भन्थ्यो होला, तपाईँहरू पनि यहाँ त्यस्तो हुनुहुन्छ होला। अरू धेरै छ। मेरो चर्चमा मलाई छोरा भनेर धेरै थिए, मेरो चर्चमा धेरैले मलाई भाइ भनेर धेरै थिए। जुन दिनदेखि यो प्रकाश उनीहरूले पाए, त्यो दिनदेखि उनीहरूले मलाई टाउको थापेर पास्टर भयो आशिष भन्छ। यिनीहरूले चाहिँ ड्याड भन्नु नि सुहाउँछ, उनीहरूले छोरी भन्छु यिनीहरूलाई म। अनि यो छोरीको जीवन गवाही पनि छ, आज यो मसँग आएको पनि छ। म चाहिँ सानै छ, त भनेर बोलाउँछु उसलाई, माया लाग्छ त्यति नै। अनि यसले के भनेछ घर गएर भने, जुन दिनदेखि मैले तपाईँको परिवारमा गएर मैले ममलाई सघाउँछु, मैले सेवा गर्छु, त्यो सेवा गरेर मैले आत्मिक बुवाको घरमा गएर खालि भेटिदिनु मात्रै होइन, हामीले अनर गर्न थाले, हरेक कुराले अनर गर्न थाले। मेरो परिवारमा धेरै ठुलो परिवर्तन आयो मम्मी भनेर भनेको छु। आमेन। यो भित्री कुरा हो, यो बुझ्दैन सबैले। तर मेरो पत्नी जब हामी काठमाडौँमा जान्छौँ, त्यहाँनिर 7 दिन बस्दा 7 दिन किचन उसले सम्हाल्छ, किन उसको स्पिरिचुअल मेन्टर हाम्रो आत्मिक बुवा उहाँ हुनुहुन्छ। उहाँको घरमा ममलाई उसले गर्न दिँदैन 7 दिन। तर जस्तो उसले रोपिरहेको छ त्यस्तै मेरो यहाँ छोरीहरूले मेरो घरमा आएर आएको बेलामा उसले सघाइरहेको छ। अब जस्तो उसले सघाइरहेको छ उसको घरमा आशिष आयो भनेपछि यसमा गल्ती के भयो? यो एउटा अचम्मको कुरा छ। यो कुरालाई मान्छेले ढिला गरिरह्यो। भन्नुको मतलब फेरि तपाईँहरू चारैतिर सबैतिरबाट आएर उहाँको घरमा भाँडा माझ्नुपर्छ भने गलत अर्थ नलिनु होला। ऊ मेरो घरको नजिक भएको कारणले गर्दा हेल्प गर्छ। मैले भन्नु खोजेको कुरा कसरी हुन्छ स्पिरिचुअल मेन्टरलाई, कसरी हुन्छ उहाँलाई हामीले के गरौँ के गरौँ के गरौँ सोचिराख्नुपर्छ। जसले हामीलाई खुवाइरहेको छ, के गरौँ के दिउँ के दिउँ हुन्छ क्या। यो एउटा सम्बन्ध, यो अचम्मको सम्बन्ध छ। अरू पनि छन् मेरो चर्चमा धेरै जसले टाउको मात्रै थाप्छ। म दुवै तरिकाको निकाल्दैछु यहाँ। यो टाउको मात्रै थाप्ने मान्छे बडो डेन्जर हुन्छ। मैले भनेको तपाईँ मान्नुहुन्न भने किन मलाई जयमसीह गर्नुहुन्छ? परमेश्वरले भनेको मान्नुहुन्न भने तपाईँ किन प्रभु भन्नुहुन्छ? एउटा प्रश्न छ।
त्यस कारणले गर्दा आज म तपाईँलाई के भन्छ, स्पिरिचुअल मेन्टर पास्टरलाई तपाईँ अनर गर्दै हुनुहुन्छ भने त्यो अनर चाहियो जसलाई बाइबलले माग गरेको छ। आमेन। त्यो अनर हामीले गर्नुपर्छ। किन यो भन्दैछु भन्दाखेरि मैले माथि गर्दाखेरि मैले आशिष पाएँ, मभन्दा तलकोले गर्दाखेरि यिनीहरूले आशिष पायो, ऊ मात्रै होइन उनीहरूको घर। यो छोरी तपाईँलाई भनौँ, अहिले ड्याडले छोडेको उसलाई, उसको ड्याड छैन, मैले भन्यो भने यो छोरी रुन्छ। अनि यो नानीको यो यसको हृदयमा यति छ यति छ, के गरौँ भन्छ, के गरौँ भन्छ, के गरौँ भन्छ, कम्ती हुँदो रहेछ। छोराहरू छोरीहरूमध्ये पनि कम्ती हुन्छ। आमा उसको एक दुई क्लास नपढेको मम्मी हो। यति भयो यिनीहरूको घरमा अहिले आएर उसको जिन्दगीमा अहिले मम्मीले अहिले सिटिभिटीमा उसले जब पाएको छ। मम्मीले पढेर होइन, तपाईँ भेट्नु पनि छक्क पर, बोल्नु धऱ्यो भने मसँग बोल्नु पनि लाज मान्नुहुन्छ, जब गर्दै हुनुहुन्छ। यो छोरीले 17 जना होस्टेलमा नानी मात्रै पढाउँछ, 8 क्लासको 8 9 7 8लाई होस्टेल मात्रै पढाउँछ। IT पढिरहेछ आफू पनि, फेरि होम ट्युसन पढिरहेछ। मेरो छोरीलाई होम ट्युसन क्लास लिन आउँछ, मेरो भिडियो एडिटिङ गर्ने छोरी उही हो। किन उसले यो गरिरहेछ थाहा छ? किन उसले चाल पायो के स्पिरिचुअल मेन्टर को रहेछ, मैले यति मात्रै गर्दाखेरि मेरो जिन्दगी के भयो। आज म तपाईँलाई भन्न चाहन्छु, यो कुरालाई जसले ढिलो गर्दैछ तपाईँहरू आशिषमा ढिलो हुन्छ। किन प्रार्थना त हामीले पहिला पनि गर्दै आएको नि, आराधना हामीले पहिला पनि गर्दै आएको नि, तर यो चाहिँ एउटा किङडम प्रोटोकल हो। परमेश्वरले राख्नुभएको एउटा सिद्धान्तलाई फलो गर्ने मान्छेहरूले आशिष छिटै पाउँछ। आज म तपाईँलाई यो भन्छु, प्रार्थना गर्ने घोषणा गर्ने तरिका धेरै छ, यो चाहिँ प्र्याक्टिकल हो। हामी प्रार्थनालाई जबसम्म प्र्याक्टिकलमा एक्सनमा ल्याउँदैनौँ तबसम्म हामीलाई गाह्रो हुन्छ। किन मैले त्यही गरेँ 13 साल, अहिले 4 साल भयो। सोचे कि पुरा हुन्छ, सोचे कि पुरा हुन्छ। प्रभु के भएको यो, बोल्ने कि पुरा हुन्छ। मेरो पत्नीले हिजो मात्रै भन्दै थियो, तपाईँ बोल्नुहोस् न, तपाईँले बोल्यो भने हुन्छ के, तपाईँ बोल्नुहुन्न भित्रबाट भन्छ। सोचे कि पुरा हुन्छ। किन भन्दाखेरि मैले अहिले थाहा पाएँ म पुरा सेटिङमा छु। आमेन। अहिले चाहिँ सेटिङ मिले है, अहिले चाहिँ केटा ट्र्याकमा छ। त्यो कारणले गर्दा पट्रीबाट टायरलाई बाहिर झिक्यो भने नि एक्सिडेन्टभन्दा अरू केही पनि हुँदैन। त्यही कारण लिकमा चाहिँ हामी हुनुपर्छ। एउटा लिक हो, तपाईँ गरिराख्नु भएको छ परमेश्वरलाई महिमा, यो नछोड्नुहोस्। तर आज म तपाईँलाई ढिलो गर्नु नहुने दोस्रो कुरामा यो भन्दैछु, यो आत्मिक पितालाई तपाईँले कसरी हेर्दै हुनुहुन्छ, आफ्नो स्पिरिचुअल मेन्टरलाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ। यो कुराको अर्थ नबुझेर धेरैले दुःख पाछ। परमेश्वर नबनाउनुहोस्, उहाँको कुर्सीमा कसैले कसैलाई हटाउन सक्दैन, उहाँको सिंहासनलाई कसैले हटाउन सक्दैन। त्यसपछि यो मेरो छोरा हो भनेर तपाईँलाई यदि भन्दैछ भने परमेश्वरले, तपाईँले उहाँलाई कसरी आदर गर्दै हुनुहुन्छ। मैले अघि भने नि होइन, वा हो तपाईँलाई रातो टोपीले कस्तो सुहाएको, अझै एक ठाउँमा त देखेँ कि मैले छेउमा दामी देखेको छु ल तपाईँलाई। त्यस कारणले गर्दाखेरि आज मलाई एकजना लेडिसले मलाई भन्यो, पास्टर बाबा मेरो अगाडि बसिराख्नु भएको थियो, उहाँले हँसाउनु भयो, त्यो लेडिज हाँस्नुभयो, अर्को उहाँको साली पनि थियो हाँस्नुभयो, म हाँसिनँ। हाँस्नु त हँसाउनु भएको उहाँले, म हाँसिनँ। अनि यतापट्टि एउटा चाहिँ राजनीतिक क्षेत्रमा काम गर्ने एउटा लेडिज हुनुहुन्थ्यो, अनि उहाँले भन्नुभयो तपाईँ पनि हाँस्नु न रे। अनि मैले भने फेरि फेस हाँसेँ, चुप लाएर बसेँ। अनि एकछिनपछि उहाँ उठेर उता जानुभयो अर्को ग्रुपमा। अनि मैले भने हामी उहाँको अगाडि यसरी तपाईँहरूसँग कुरा गर्दा, मासमा कुरा गर्दा हामी हाँस्दैनौँ, किन उहाँ मैले उहाँलाई, अनि उहाँको सालीले भन्यो उहाँ तपाईँको बोस है भने, यस मेरो बोस हो। किनभने यो कुराहरू हामीले याद गर्नुपर्छ। लिडर बोल्दै हुनुहुन्छ, पास्टर बोल्दै हुनुहुन्छ, तपाईँको पास्टर बुवा त्यहाँ हुनुहुन्छ भने कसरी तपाईँले आदर गर्दै हुनुहुन्छ? आज हेर्दाखेरि तपाईँलाई लाग्ला यो कुरा बाहिरी व्यवहारिक, तर यो कुराले तपाईँको जिन्दगीमा ठुलो प्रभाव पर्छ है। यो कुराले तपाईँको जिन्दगीमा ठुलो प्रभाव पर्छ। हामीलाई लाग्छ प्रार्थना, आराधना र घोषणाले सबै कुरा त्यो यस त्यो चाहिन्छ, हाम्रो जिन्दगीको जोडिएको त्यो ब्रस गरे जस्तै हो त्यो त। बिहान उठ्ने बित्तिकै म धर्मी छु, म आशिषित छु, म यो छु, म त्यो छु, परमप्रभु मेरो गोठालो हुन्छ, हामी सबैजना गर्छौँ त्यो। पहिलो पद 2:24, यशायाह 53:5 सबै गरेर गरे, त्यो त हाम्रो ब्रस गर्दाखेरि नै गर्ने कुरा हो। तर प्र्याक्टिकलमा मान्छे फेल छ। आज म तपाईँलाई व्यवहारिक कुरा गर्दैछु कि त्यसकारण परमेश्वरले पठाउनु भएको असल छोरालाई तपाईँले पास्टर भन्दै हुनुहुन्छ, त्यो राम्रो कुरा हो, तर उहाँलाई तपाईँले कसरी अनर गर्दै हुनुहुन्छ? मेरो अनर आफ्नो अभिषेक जनलाई आज मेरो हृदयबाट मेरो आदर छ, तर म उहाँलाई मान्छु। मैले पास्टर बोनीलाई एकचोटि मैले म्यासेज गरेँ, तपाईँ परमेश्वरले पठाउनु भएको अभिषेक जन हो, मबाट गल्ती भयो मलाई क्षमा गर्नुहोस्। मलाई त्यस्तो लाग्छ कि म एउटा पास्टर भएर ए ऊ पनि हो, ऊ आफ्नो ठाउँमा छ, म आफ्नो, मैले भन्दिनँ। मसँग म्यासेज छ, हेर्नुहोस्, मैले लकडाउनमा तपाईँलाई फोन गर्न सकिनँ, त्यतिको लागि पनि मलाई भित्रबाट प्रभुले भन्नुभयो कि त्यो अभिषेक जन तिमीले गर्नुपर्छ, मैले भने। त्यस कारणले गर्दाखेरि म आज तपाईँलाई के भन्छु भने म एउटा लिडर भएर म उहाँलाई आदर गर्छु। मैले अस्ति उहाँलाई घरमा बोलाएर खाना खुवाएँ, के खानुहुन्छ तपाईँ, मैले खुवाएँ। किनभने त्यो चाहिँ कस्तो देखाउनलाई, मेरो डाइनिङ देखाउनलाई, स्वादिलो मेरो पतिले कति स्वाद बनाउँछ भन्दा पनि उहाँहरूले मेरो घरमा टेक्नु पनि मेरो लागि ठुलो कुरा हो, म त्यो मान्छु क्या। आमेन। मेरो साथी हो, हामी हाँस्छौँ पिट्टापिट, कहिलेकाहीँ हात समातेर हाँस्छौँ। अस्ति राति हाँस्यौँ हामी बहुत मजाले, त्यो एकछिनको कुरा हो कि हाँस्ने, तर मेरो भित्र उहाँहरूको जीवनमा उहाँहरूलाई देख्दाखेरि यहाँ देख्छु म उहाँलाई पास्टर कम प्रचारक बढी देख्छु प्रायः। म पास्टर न्यामालाई हेर्छु, उहाँ डाइरेक्ट म भन्छु उहाँ टिचर, जहिले पनि वचन बोल्दा पनि मलाई टिचरै याद आउँछ उहाँको त्यो शैलीहरू, टिचिङको उहाँ गिफ्ट छ उहाँसँग। उहाँ पास्टर पनि हुनुहुन्छ तर प्रचारक चाहिँ उहाँलाई गिफ्ट माथिदेखि आएको, उहाँ चर्को स्वरले उजाड स्थानमा कराउने व्यक्ति हुनुहुन्छ। त्यो उहाँको त्यो तपाईँको पास्टरलाई तपाईँले त्यसरी चिन्नुहुन्छ। म एउटा कुरा उहाँहरूलाई याद गर्छु क्या, तर मैले घरमा बोलाएर उहाँलाई खानुको अर्थ, खुवाउनुको अर्थ के हो भने आउनु भएको छ सोधेन भने के होला, खुवाउनु त पर्यो, भोलि म पनि पोखरा जाँदा त खानु त पर्छ मलाई, पोखरा त झन् महँगो छ, यहाँ आएर बसाउनु भयो भने त त्यहाँ आएर टन्न खाने, त्यो चाहिँ मेरो हृदयको होइन। मलाई एउटै छ, तपाईँलाई यहाँ ल्याएर मैले भने म इभन म मेरो आइजिसी टिमको सागर, हाम्रो निमाहरू, म्युजिक सेन भाइहरू, म्युजिक बजाउने भाइहरूलाई धरी पनि मैले उनीहरूलाई आदर गर्छु। काठमाडौँबाट आएको एकजना जोसेफ, पास्टर जोसेफको गिटार बजाउने भाइ राजेनलाई पनि मैले घरमा बोलाएर खुवाएँ। मैले जति पनि लिडर सेवकाई गर्ने व्यक्तिहरू मैले उहाँहरूलाई आदर गर्छु, किनभने म आउन मेरोमा बसेर खाउन, किन मलाई यस्तो लाग्छ सेवकाईसँग जोडेका व्यक्तिहरूलाई जब हामी आदर गर्छौँ धेरै माथि जान्छौँ हामी। आमेन, धेरै माथि जान्छौँ। त्यस कारण म आज तपाईँलाई के भन्छु भने जबरजस्तीको सम्बन्ध राख्नुभन्दा नि परमेश्वरसँगको सम्बन्ध पछिको अर्को एउटा छुट्याउन नहुने, ढिला नगर्नु हुने सम्बन्ध चाहिँ यही छ, तपाईँले आफ्नो स्पिरिचुअल मेन्टर, आफ्नो पास्टरसँग तपाईँले कसरी रेस्पेक्ट गर्दै हुनुहुन्छ। आमेन। पास्टर बाबु पैसाको लागि मलाई प्रार्थना, ऋणबाट निस्किन चाहन्छु प्रार्थना गरिदिनु, दायाँ बायाँ गरिदिनु, यी सबै कुरा चङ्गाइ हुन चाहन्छु म प्रार्थना गरिदिनु, म यो कुरा मेरो घरको समस्या, बुढाबुढी झगडा, यो कुरा त्यो कुरा यान त्यान, ओ प्रभु यसो प्रार्थना गरिदिन्छु मलाई। तर म तपाईँलाई आज भनौँ, यो कुराहरू तपाईँ गर्नुहोस् त सबै कुराहरू टक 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 मिलेर जान्छ। यो राज्यको सिद्धान्त हो कि। मेरो श्रीमतीलाई आज मैले फकाउनु पर्दैन। जब म माथिको सेटिङमा बसेको छु नि, ऊ मेरो एक दिन मेरो श्रीमती उसले रेस्पेक्ट गर्ने कुरामा के गर्यो, 7, 7:30 कि 8 बजे थियो, म सोफामा बसेर के गर्दै थिएँ, सुई सुई आएर थचक्क बस्यो, थचक्क आएर खुट्टामा बसेर रोयो मेरो श्रीमती। उहाँ रोनुभयो, मैले बुझ्न सकिनँ किन रोयो, किन रोयो, किन रोयो। सायद मैले त्यो बेलामा योभन्दा अगाडिको हप्तामा यस्तै म्यासेज के बाँडेको थिएँ मैले, सन्डेको दिनमा थियो, ऊ आएर रोयो के, रोएर खुट्टामा बस्यो, रोयो, हात समात्छ, रुन्छ, बोल्दैन, रुन्छ। अनि उसले त्यहाँदेखि उसको जिन्दगीमा मलाई गर्ने आदर झन् बढाएको मैले देखेको छु। किनभने उसले भित्रदेखि पवित्र आत्माले उसलाई भनेछ कि तेरो श्रीमान तेरो घरमा छ, घरमा तेरो श्रीमान हो, बोल्दाखेरि तिम्रो घरमा अलग्गै हो, तर उहाँ चाहिँ एउटा चाहिँ माथिदेखि पठाएको एउटा चाहिँ सेवक पनि हो। त्यो कारणले गर्दाखेरि उसलाई श्रीमान मात्रै भएर ट्रिट तैँले गर्नु हुँदैन, तैँले चाहिँ एउटा सेवकाई गर्ने व्यक्तिलाई, एउटा पास्टरलाई तैँले गर्नुपर्ने। त्यहाँदेखिदेखि मेरो पत्नीको आदर मेरो जिन्दगीमा धेरै देखेको छु मैले। उसले बोलेको छैन तर मैले थाहा पाएँ प्रभु येशू उसको मुटुमा बोल्नुभयो, उसको जीवनमा बोल्नुभयो। यो घरबाट सुरु हुने कुरा हो नि। त्यस कारण म आज तपाईँलाई यो भन्छु, दोस्रो सम्बन्ध माथिपछि तल परमेश्वरले राख्नुभएको त्यो सम्बन्ध हो जहाँ तपाईँले छोड्नु हुँदैन र ढिला गर्नु हुँदैन। आमेन। ढिला गर्दाखेरि मेरो जिन्दगीमा धेरै गाह्रो भयो, फिटिक फिटिक परेर जिन्दगीमा धेरै गाह्रो। यो बच्चाले त अहिले जुन ड्रेस लगाएको देख्नुभयो, मलाई उसलाई हेर्दाखेरि आँसु आउँछ। भोटो एउटा लगाइदिन्थ्यौँ, तल एउटा कटु लगाइदिन्थ्यो। उसको फोटोहरू हेर्छु 3-4 वर्ष अगाडि, 5 वर्षको, कस्तो लाग्छ। याद गर्नुहोस्, आज मसँग मम्मी हुनुहुन्न, मेरो ड्याड हुनुहुन्न, तर आज मसँग गाडी छ। मेरो मम्मीको चाहना थियो, तैँले गाडी सिकेर गाडी चलाउनुपर्छ छोरो भन्नुहुन्थ्यो। आज मसँग गाडी छ, तर मैले उहाँलाई हालेर हिँड्न सक्दिनँ क्या। तर त्यतिखेर यदि यो प्रकाश र यो रेभलेसन मैले पाएको भए, मैले त्यतिखेर ढिलो नगरेको भए नि यो गाडीमा मैले मेरो मम्मी चढाउँ। त्यस कारणले गर्दा आज तपाईँलाई भन्छु, बुढेसकालमा पुगेर केक खाएर काम छैन। तपाईँ वृद्ध भएर तपाईँलाई स्कुटी के काम? 60-70 वर्षमा तपाईँलाई स्कुटी ल्याएर दियो भने पनि तपाईँको रहर मरेर जान्छ। तर तपाईँको जवान अवस्थामा तपाईँलाई हरेक दिन, हरेक हप्ता, हरेक महिना प्रभु येशूले नयाँ कृपा गर्न चाहनुहुन्छ। त्यो मिठास तपाईँले पक्रिनु पर्यो। यसको लागि आज म तपाईँलाई यही कुरा भन्छु, धेरैचोटि तपाईँले यहाँ बसेर सुनिराख्नु भएको एउटै कुरा छ, वचनको धेरै कुराहरू छ। आज म तपाईँलाई भन्छु, व्यवहारमा, प्र्याक्टिकलमा तपाईँ हिँडिराख्नुहोस्। एज अ पास्टर मैले पनि धोका पाएको छु। मैले अघि भने, मासु खानलाई थुक निलेको जिन्दगी, खुट्टा टाउको त खाएनौँ, त्यतिसम्म दिन त आएन। तर त्यो अहिले पनि त्यो बेकरी त्यहीँ छ के, जान्छु। एउटा भाइलाई मैले लगेको थिएँ, तिमी के खान्छौ खाऊ भने। त्यो बेकरीमा जाँदाखेरि पेस्ट्री तपाईँलाई थाहा छ है, ब्ल्याक फरेस्ट, एउटा त्यो दुनोट क्रिमवाला दुनोट भरेको हुन्छ नि है, त्यो क्रिमवाला दुनोट मैले खान नसकेँ एक दिन। अन्त 10को पाउँथ्यो क्रिमवाला दुनोट, 5को चाहिँ क्रिम नभरेको पाउँथ्यो, त्यो 5को चाहिँ खाएको छु क्या। त्यो दिनलाई याद आएर मेरो एक दिन मलाई आँसु आयो। तर त्यो भाइलाई मैले तिमी के खान्छौ यहाँबाट छाना भने, अहिले म त्यो बेकरी नै किनिदिन्छु जस्तो लाग्छ। आमेन। ए सेटिङमा थिइनँ नि त म, सम्बन्ध भनेर कुदेको थिएँ नि त म, कुद्न त आराधना पनि म गर्थेँ। म त झन् म गिटार बजाउने नै हो मान्छे, अहिले मात्रै छोडेको। वर्सिप गरेर मैले धेरै भूतहरू निकालेको छु। आराधना गरेर बजाउने बित्तिकै किन मसँग त्यतिखेर भूतले मलाई 10 वर्ष अगाडि पनि चिनेको व्यक्ति हो म। म भन्नु पो भन्दिनँ त अगाडि। मेरो जीवनमा चङ्गाइ धेरै भएको हो, धेरै पेसेन्टहरू निको भएको छ। काठमाडौँमा अझै पनि एउटा पेसेन्ट पास्टर रेमनको हालसालै गएको छ, किडनी पेसेन्ट, तिमी चाहिँ बाँच्दैनौ भनेको मान्छे उहाँ अहिले ठङठङ बसिरहेछ। आज चङ्गाइ छ, तर खासमा यो चङ्गाइ, आराधना, महिमा यो कुरा भइरहन्छ के। आज म तपाईँलाई यो भन्न चाहन्छु, यो कुरा तपाईँ र मेरो जिन्दगीमा भइराख्ने यो केही होइन, यो कुरा केही होइन के। यो कुरा हुन्छ, त्यसै हुन्छ तपाईँको जीवनमा। किनभने अभिषेक जन तपाईँसँग जोडिनु भएको छ, तपाईँलाई प्रार्थना गर्दाखेरि भइरहेको छ। तर यहाँभित्रको जुन एउटा प्रभुको राज्यमा पसेकोमा, प्रभुको राज्यमा हरेक दिन हेर्दाखेरि धन्यवाद। म माथि छतमा गएर प्रार्थना गर्दा मुनि गाडी हेर्छु, त्यो गाडीलाई देख्दाखेरि एकचोटि झन्डै मलाई गाह्रो भएर आउँछ कि आज यो रोग, यो मेरो कम्पाउन्डभित्र यो गाडी ल्याउने तपाईँ हुनुहुन्छ। त्यो कस्तो हृदयबाट धन्यवाद निस्केर आउँछ। छतमा बसेर धन्यवाद दिन्छु, घुम्छु, कहिलेकाहीँ रुन्छु, प्रभुसँग रुन्छु। एक दिन धरानबाट हेटौँडा आउँदा 8 घन्टा रुँदै आएँ। प्रभुको माया सम्झिन्छु, आत्मिक बुवाको माया सम्झिन्छु। यो सम्बन्ध जुन दिनदेखि मैले यहाँनिर जोडियो नि, त्यो दिनदेखि मेरो जिन्दगीमा यही व्यक्ति हो, त्यसै हुन्छ क्या अहिले आशिष, त्यसै म आशिषमा कुदिरहेको छु क्या। मलाई केही कुराको खाँचो हुँदैन अहिले। किन त प्रभु, त्यतिखेर पनि त मैले घुँडा टेकेको हो नि, तर त्यो घोषणा मेरो त्यो दिनदेखि। तर आज म तपाईँलाई यो कुरा किन भन्दैछु भन्दाखेरि परमेश्वरको राज्यको एउटा प्याटर्नलाई तपाईँले पक्रिनु भयो भने तपाईँको लाइफ त्यसै आशिषित हुन्छ। आमेन। आज यो कुराहरू मिठास जिन्दा जिन्दा अहिले चाहिँ क्रिस्चियन लाइफ जिउनलाई कर छैन के। आज तपाईँहरू सबैलाई म भन्छु, दाजुभाइ दिदीबहिनी, मामा मामी पर्ने सबै होला सम्बन्धको यहाँ हुनुहुन्छ होला। अहिले चाहिँ मजा लाग्छ राज्यमा आउनलाई, आराधना गर्न पनि मजा लाग्छ, हिँड्नु पनि मजा लाग्छ, कर भन्ने पटक्कै लाग्दैन, सबै कुरो आफै भएर आइरहेको छ। के चाहिँ भयो त प्रभु येशू भन्दा एउटै कुरा भयो, उहाँले भनेको कुरालाई समातेर हिँड्नु मात्रै पर्यो। आमेन। स्विचमा तपाईँले जोड्नु मात्रै पर्यो, आइरहेको छ। र यसलाई आज म तपाईँलाई अर्को तरिकाले किन यो भन्दैछु भन्दा यो एउटा दुईवटा यस्तो सम्बन्ध हो जुन सम्बन्धले तपाईँ र मेरो जीवनमा धेरै ठुलो प्रभाव ल्याएको छ। ढिलो गर्ने मान्छेहरू थियो बाइबलमा पनि, सधैँ चाहिँ सबैले भने चाहिँ दुईवटा एउटा व्यक्तिहरू म याद लाग्छ, मार्था र मरियमको जीवनलाई तपाईँले हेर्नुभयो भने त्यहाँनिर उनीहरूले के गरेको छ भन्दाखेरि मरियम प्रभु येशूको पाउमा समातेर बसेको छ बहिनी भइकन पनि, तर मार्थाले खाना बनाउनु सुरु गरेको छ, गनगन उसले गरेको सुरु गरेको छ। लास्टमा तपाईँले याद गर्नुहोस्, प्रभु येशूले भन्नुहुन्छ, तिमी किन यति सबै थोकमा तिमी चिन्ता गर्छौ? एउटा कुराको लागि चाहिँ तिमीले चिन्ता गर्नुपर्ने हो नि त, तर त्यो कुरा चाहिँ होइन, तिमीले यो कुराको लागि चाहिँ चिन्ता गर्छौ, यो भएन त्यो भएन, तर तिम्रो बहिनीले जे समातेको छ उसले सही समातेको छ। आमेन।
आज तपाईँलाई भनौँ, बहिनी भइकन पनि उसले छिट्टो बुझ्यो कि प्रभु येशूको चरण मेरो लागि, उहाँको वचन मेरो लागि स्पेसल हो। तर आज दिदी भइकन पनि उसले ढिला बुझ्यो, उसले गनगन गरिरहेको थियो क्या। छिटो बुझ्ने मान्छेले आशिष छिटो तान्छ। आज मेरो लास्टमा तपाईँलाई यही भन्छु, जसले छिटो बुझ्यो, म आज 13 साल मैले किन मेरो जिन्दगीमा ती ढिला बुझेँ। पास्टर सामुएल तामाङलाई मैले 7 वर्ष मेरो बाइकमा हालेर हिँडेको मान्छे हो। फेरि उहाँ वचन बाँड्नुहुन्थ्यो, बाइकमा थोत्रै बाइकमा हालेर हिँडेको हो मैले हेटौँडामा। तर मलाई पटक्कै फिल नहुने क्या उहाँप्रति। म अहिले छक्क पर्छु क्या, मेरो थोत्रै बाइक थियो, बा 19 पको, सोच्नुहोस् अब बा 19को बाइक कस्तो हुन्छ। ग्यान्द्राङ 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 पार्दै लिएर हिँड्थेँ, बिचरा उहाँ पनि चढ्नुहुन्थ्यो। पास्टर अभिषेक जल्ला हाल्न त हाले, एउटै कुरा मलाई थाहा थियो, अभिषेक जल्ला चाहिँ हालेको छु बाइकमा, मेरो बाइक अभिषेक चाहिँ हुन्छ। त्यति अरू केही मतलब थिएन क्या मलाई। वचन सुन्थेँ, कहिलेकाहीँ गिटार बजाइदिन्थेँ, बाँड्नुहुन्थ्यो, पदम पोखरी जाइन्थ्यो, यता जाइन्थ्यो, लिएर हिँडिरहेर गोर्खामा त्यो कन्फरेन्समा प्रभु येशू बोल्नुभयो। त्यसपछि मेरो जिन्दगीमा यस्तो भयो नि, आज मैले यो कुरालाई सेयर गर्दैछु तपाईँसँग। आज म यो कुरालाई तपाईँलाई किन भन्दैछु भने, ढिला गर्दाखेरि नि मेरो जीवनमा आज मैले यो गाडीमा मैले प्यारेन्ट्सलाई हाल्नु पाएको छुइनँ। आज धेरैको एउटा बानी हुन्छ, यति गरिदिएको भए मेरो उहाँ हुनुहुन्छ भाइ, यतिले एलमा भन्दै हुन्थ्यो हिजो मसँग, एल ब्याकमा अलिकति स्लो अलिकति भइदिएको भए, तर अब त गयो नि त होइन, अब फेरि नेक्स्ट टाइम उहाँले थर्सडे फ्राइडे कहिले छ भन्दै हुनुहुन्छ। यतिले गरेर जिन्दगी ढिला हुन्छ, यतिले गरेर जिन्दगी। प्रभु येशूलाई महिमा दिउँ कि तपाईँ आज धेरैले सास लिनु बन्द गरेको छ, आज हामी सास लिइरहेका छौँ। मलाई जहिले पनि लाग्छ कि हाम्रो नानीहरू सकुशल छन्, यहाँनिर मास्क लगाएर यहाँनिर अक्सिजन लिएर हिँड्ने मान्छेहरू धेरै छ, तर प्रभुले आज हामीलाई खडा गर्नुभएको छ। म मेरो चर्चमा जहिले प्रायः यो भन्छु, तपाईँ महिमा के को लागि दिनुहुन्छ भन्छु कि। मैले अघि भन्नुभयो तालीको कुरा, धेरैको यो हातहरू छैन, काटिएको छ, तर आज हात भए पनि हाम्रो बस्दैन। सो गर्नुलाई एकजना पास्टरले भन्नुहुन्थ्यो, उचाल्छु यो मेरो हात भनेर माथि लान्छ अरे हत्तनपत्त तल ल्याउँछ अरे क्या, त्यो गीत सक्ने बित्तिकै यहाँनिर राखिरह्यो भए के बिग्रिन्थ्यो भन्नुहुन्थ्यो। महिमा त हो नि, गीतमा मात्रै लानु पर्ने, यो गीत हात किन तल ल्याएको भने। धेरैको यो हातहरू छ। अस्ति भर्खर मेरो ज्वाइँको बाइकको चेनले यो यति औँला टक्लगै छिन्यो। सायद अब उहाँले यो औँलाले गर्नु पनि काम सक्दैन। आज म तपाईँलाई यो कुरा किन भन्दैछु भने नि, ढिला कतिवटा कुरा ढिला हुन्छ, तपाईँले तपाईँको जिन्दगीमा त्यो बग्नुपर्ने आशिष ढिला भइरहेको छ। र आज यो दुई तिनवटा कुरा, र अन्तमा म तपाईँलाई यही कुरा भन्छु, यो प्राय अघि पनि उहाँले भन्नु भइसक्यो, गिभिङको कुरामा हामी कहिले पनि ढिला गर्नु नहुने रहेछ। म लोभीमध्ये गनिने एकजना मान्छे मध्ये पर्छ, दाँतबाट पैसा आउँथ्यो दिनुलाई, तर आज मैले गिभिङलाई मुटु खोलेर दिन सिकेँ, भेटीमा पैसा हाल्न सिकेँ। 50 रुपियाँमा आउनुलाई मलाई 5 साल लाग्यो होला, 100 रुपियाँमा आउनुलाई 6 वर्ष लाग्यो होला। अनि मैले हात्तीलाई बढाउन 4000, 5000, 4500मा आउन कति टाइम लाग्यो। यदि यो कुरा मैले बेलैमा बुद्धि पुऱ्याएको भए म अहिले यहाँ कति आशिषित हुने रहेछ जस्तो लाग्छ। 50बाट 1000मा आइपुग्नु यति टाइम लाग्यो मलाई। र ढिला गर्न नहुने कुरा आर्थिक आशिषको लागि यही हो। पास्टर बुवालाई म देखाउन चाहन्छु, मैले सायद उहाँलाई 18मा हुनुपर्छ, त्यतिखेर उहाँको हल्का दारी थियो, पछाडि बसेर हेरिरहेको थिएँ। उठाउनु भयो पास्टर सामुएल उहाँले, अनि उहाँले खबरी गोर्खापत्रमा बेरेको यत्रो पोका कागजकोमा त्यो 50,000 थियो त्यतिखेर उहाँलाई दिनुभयो। त्यतिखेर मेरो मुटुमा किक लागेको थियो क्या, 50,000 रुपियाँ पास्टरलाई दिनुभयो, म त को रहेछ यो मान्छे भनेर उहाँलाई हेर्नु खोजेँ मैले। तर परमेश्वरलाई महिमा होस्, उहाँ तपाईँको पास्टर निस्किनु भएको छ। आमेन। जुन मण्डलीमा गिभिङ यति राम्रो पास्टर हुनुहुन्छ, त्यो मण्डलीमा तपाईँहरूको गिभिङ त प्रशस्त छ नै, मलाई थाहा छ, तपाईँहरू राम्रो मान्छे यहाँ हुनुहुन्छ। तर मैले भन्न खोजेको यो गिभिङ पनि मान्छेको अपडेट हुँदो रहेछ। फेरि लाने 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 माथि लाने, फेरि स्वाट्टै तल ल्याउने। हिजो चाहिँ त्यहाँ पुगिसकेको मान्छे फेरि तल आउने।
तर वास्तवमा परमेश्वरको राज्यको सिस्टमको वचनले चाहिँ के भन्छ, महिमाबाट महिमामा बढ्नुपर्ने, लाखबाट 2 लाख्समा जानुपर्ने हो नि त। हामी 1000बाट 2000मा जानुपर्ने हो नि त। टार्गेट चाहिँ हाम्रो त्यो हो। तर आज यो माथि गएर तल आउँदाखेरि फेरि आशिष पनि त्यस्तै हुँदो रहेछ। र आज म तपाईँलाई अर्को ढिला नगर्नु कुरा नहुने कुरा चाहिँ के भन्छु भने, यो गिभिङलाई जहिले पनि तपाईँले राखिराख्नुहोस् फोकसमा। म जहिले पनि बढाउँछै बढाउँछु, जहिले पनि म बढाउँछै बढाउँछु, किनभने दिने मान्छे गरिब हुँदै हुँदैन। आमेन। दिने मान्छे गरिब हुँदै हुँदैन। र आज मलाई यस्तो लाग्छ जीवनमा, यस्तो लाग्छ अहिले मेरो पत्नीलाई म हेर्नु खानेकुरा, हामी पास्टरज्यूहरूलाई खानेकुराहरू खाँदा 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 अहिले अब के खाने के टेस्ट गर्ने भइसक्यो। पहिलो सुरु मैले अघि तपाईँलाई भने मलाई काउली खानलाई हम्मे हम्मे पर्थ्यो। अहिले मलाई अब केएफसी सेएफसी दायाँ बायाँ माछा मासु दायाँ बायाँ सबै कुरा के गर्ने होइन। अस्ति पनि सौरामा त्यहाँनिर चाहिँ स्विमिङ पुल भएकोसँग गयो। अस्ति हिजो पनि उहाँले भन्दै हुनुहुन्थ्यो हामी बस्नु त 5 स्टार पनि बस्छौँ, तर निदाउनु पऱ्यो भने हामी रुखको मुनि पनि निदाइदिन्छौँ भनेर उहाँले भन्नुभयो। त्यो सही कुरा हो, त्यो परिस्थितिमा त गर्छौँ। तर आज हामीसँग प्रशस्त आशिष छ। एकजनालाई अन्तिममा म एउटा कुरा के भन्छु भने, मेरो कान्छी बहिनी अस्ट्रेलियामा छ, उसले मलाई, हामीले बिहा भइसकेको थियो त्यतिखेर दुधको दाम कति थियो मामु? 17 रुपियाँ लिटर थियो। क्वाइन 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 जम्मा गरेर 11 रुपियाँ 8 रुपियाँ 9 रुपियाँ जम्मा गरेर यसरी ल्याउँथ्यो कि मेरो कान्छी बहिनीले, मसँग यति छ, यसमा थपेर 1 लिटर दुध ल्याउनु पायो हुन्थ्यो भन्थ्यो कि। त्यो सम्झिँदाखेरि कटक्क मन काट्छ अहिले। अहिले आयो भने मेरो त्यो बहिनीलाई म दुधको त्यो ट्याङ्कीमा डुबाइदिन्छु जस्तो लाग्छ क्या। किनभने त्यतिखेर, तर त्यतिखेर पनि उसले त्यो 17 रुपियाँ पुऱ्याउनुलाई 11 दिएर दाई भाउजूलाई ल्याएर पैसा दिन्थ्यो। 1 लिटर दुध किन्ने नसिब पनि थिएन क्या। यति फिटी फिटी जिन्दगी जिएको हो। तर यो बाइबल त मैले उचालेर बाँडेकै हो नि, प्रचार गरेर मान्छे पनि निको भएकै हो नि। तर याद गर्नुहोस्, त्यो अलग कुरा रहेछ। तर परमेश्वरको राज्यमा आर्थिक आशिष पाउने हो भने अरू रास्ता छैन, देऊ त तिमीलाई दिनेछ नै हो। आमेन। मैले धेरैचोटि सर्टकट खोजेँ हो, हुँदैन यसले। धेरैचोटि किन हाम्रो आत्मिक बुवाले बुङ बुङ छर्नुहुन्छ भने त रहस्य पछि बुझेँ। 4 वर्ष भयो यो रहस्य पनि मैले बुझेको। मैले ढिला गरेछु पहिले पनि। अहिले मलाई यस्तो लाग्छ, मलाई बाइबल स्कुल पढाउनु 2007 सालमा जयपुरमा मैले राजस्थानमा बाइबल स्कुल गरेर आएको। त्यहाँको लिडरहरूले मलाई 1000 रुपियाँ कि 1500 रुपियाँ कहिले काहीँ आउँदा सपोर्ट गर्नुहुन्थ्यो। अहिले मलाई यस्तो लाग्छ, उनीहरू आउँदाखेरि नि म मेरो भेटी उनीहरूलाई फिर्ता गर्छु भनेर सोचिरहेको छु, आइसी पैसा पनि फिर्ता गर्छु भनेर सोचिरहेको छु। कि त्यो आँट अहिले मेरो जिन्दगीमा आएको छ। आमेन। कसरी भयो त भन्दाखेरि नि, मैले ढिला गरेको कुरालाई फेरि मैले सच्याएको छु। अब म दिनको लागि ढिला गर्दिनँ। अब म प्रभु येशूको हाल्नै पर्ने कुरामा भेटिहाल्ने कुरामा ढिला गर्दिनँ, बढाउने कुरामा म ढिला गर्दिनँ। र आज म तपाईँलाई यो तिनवटा कुरा किन भन्दैछु भने, मेरो जीवनलाई फरक पार्ने यो तीन चिजहरू, परमेश्वरको राज्यको यो तीनवटा कुराले तपाईँ र मेरो जीवनमा फरक पार्छ। येशूसँगको सम्बन्ध, त्यहाँबाट तल परमेश्वरले पठाउनु भएको असल छोरासँगको सम्बन्ध, टाउको हेड, त्यसपछि तपाईँले आर्थिकमा आएर तपाईँले गिभिङ, बेस्ट गिभर, तपाईँले जसले यो तिनवटा कुरा गर्नुहुन्छ तपाईँ सट्टै तपाईँको जिन्दगी माथि लाग्छ। आमेन। त्यसको बिचमा घोषणा, प्रार्थना, आराधना, यो कुरा मैले यो चर्चमा बोल्नु सुहाउँदैन पनि होला। त्यति घोषणा प्रार्थना त पास्टरज्यूले तपाईँलाई गरिराख्नु भएको छ। तर आज यो कुरा मैले भनेको कुरा तपाईँको जीवनमा छ। तर मैले गवाई किन बाँडेको भन्दा यो मिलन कार्की यहाँ आउनुको, यहाँ उभिनु सक्षम हुनुको एउटै गवाई हो। आज यो तिनवटा कुराले मलाई फरक पार्यो। आमेन। त्यसकारण यो प्र्याक्टिकल हो। मैले यहाँ लेखेको छु अनि नोट गरेको छु। नोट गरे जति सबै कुरा त भनिँदैन, तर आज म तपाईँलाई यही भन्छु। अस्ति मैले प्रार्थना गर्दा गर्दै त्यो गनगन गर्ने इजरायलीहरू मरुभूमिमा मरेको छ, त त्यहाँनिर यात्रा गर्ने कनान देशभित्र छिर्नु सकेन क्या। किन चाहिँ उनीहरूले गरेर परमेश्वरले गन्तीमा यस्तो पनि लेखेको छ होइन, 21मा 6 पदमा काँसाको साँप बनाएर पठाइदिनु भयो, मरे डसेर मरे भन्छ, पछि भन्नु त उफ्रेको छ। यति किचकिचे भयो उनीहरू कि यो यात्रामा किचकिच गर्ने मान्छेहरू धेरै भेटिन्छ हामीले। तर आज त्यो गनगन नगरिकन लिडरले भनेको कुरालाई, बाइबलले भनेको कुरालाई तपाईँले सट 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 लानुहोस् न, जीवन कहाँबाट कहाँ पुग्छ। त्यस कारणले गर्दा अहिले मलाई स्ट्रगल छैन। पास्टर बुवाले मलाई भन्नुहुन्छ, एकचोटि भने किन चाहिँ मेरो जीवनमा भएन भने मैले उहाँलाई सोधेँ, उहाँले भन्नु आफै हुन्छ, खालि आफै हुन्छ भन्नुहुन्छ। अहिले आएर मैले त्यो सेटिङलाई मान्न थालेपछि पैसा पनि आइरहेको छ, महिमा पनि बगिरहेको छ, चर्चमा आशिष पनि छ। म मात्रै भएको हो कि भन्छु, मेरो छोरीहरूलाई हेर्छु, मेरो आमाहरूलाई हेर्छु, उनीहरूको जिन्दगी पनि बदलेको छ। हामी अलि थोरै छौँ छन चाहिँ, तर थोरै भए पनि हामी आशिषित भइरहेको छौँ। सबै कुरामा अचम्मको काम भइरहेको छ, आदर बढिरहेछ, अनर बढिरहेको छ, मण्डलीले पास्टरलाई गर्नु पनि त्यो पनि बढिरहेको छ, फाइनेन्स आइरहेको छ आफै आफै, घरमा चाहिने निड्सहरू पुरा भइरहेको छ, सबै कुरा भइरहेको छ। मेरो छोरीको लागि उसले स्कुल पढ्नुभन्दा 2 वर्ष अगाडि उसको 1 सालको लागि उसको कति पैसा लाग्छ तपाईँको छोरीको म बेहोर्छु भन्ने मान्छे पनि निस्किरहेको छ। भविष्यको लागि धरी पनि सोच्ने कुरा मेरो जीवनमा आइरहेको छ। कसरी भयो भन्दाखेरि म ट्र्याकमा मात्रै आएको क्या, यति मात्रै मैले गरेको। तर 13 वर्ष अगाडि मैले यो कुरा पाएको थिइनँ। उफ्रिनु चाहिँ म बहुत उफ्रेको हो, पहिला धेरै उफ्रेँ, तर अहिले जीवनमा धेरै ठुलो परिवर्तन छ। र आज म तपाईँलाई यही भन्छु, परमेश्वरसँगको सम्बन्धमा हामीले ढिला कहिले पनि गर्नु हुँदैन। र अघि मैले तपाईँलाई भने सम्बन्ध पनि धेरै थरीको छ फेरि। र दोस्रो, तपाईँलाई परमेश्वरले राखिदिनु भएको असल छोरा, उहाँसँगको सम्बन्धमा पनि हामीले कसरी ट्रिट गर्दैछौँ त्यो ठुलो कुरा हो। तेस्रो, र गिभिङमा तपाईँ कस्तो हुनुहुन्छ त्यो कुरा हो। यसकारण यो तिनवटा कुराले मेरो जीवनलाई धेरै माथि उठाएको छ। बाइबलको धेरैवटा वचनहरू तपाईँलाई मैले बताउन सक्थेँ, तर मेरो फर्स्ट भएको कारणले गर्दाखेरि तपाईँलाई मैले अलिकति गवाई राखेर यो कुरा भन्नुपर्छ भनेर मैले यो कुरा लागेको कारणले गर्दाखेरि, किनभने पास्टर केशवज्यू, म आज तपाईँलाई यो भन्छु, मिडियामा होस् जहाँमा पनि होस्, उहाँ अब धेरै कुरामा मेरो असल मित्र हुनुहुन्छ। र अर्को चाहिँ मेरो लागि एउटा के भने मोटिभेट गर्ने एउटा व्यक्ति पनि हुनुहुन्छ। मिडियामा तपाईँ आउनुपर्छ भन्ने मान्छे उहाँ हो मलाई, र हिजो नि भन्दै हुनुहुन्थ्यो, र उफ्रिनुपर्छ, कराउनुपर्छ। उहाँ आइसकेपछि त्यसै कराउँ कराउँ लाग्ने बनाउनुहुन्छ हामीलाई, त्यो व्यक्ति हुनुहुन्छ। अनि उहाँ साह्रै रमाइलो, साह्रै आशिषित व्यक्ति हो। अनि हाउडे खालको उफ्रिने होइन, उहाँ वचनमै उफ्रिनुहुन्छ। म त एउटालाई अस्ति यस्तो भन्दै थिएँ, उहाँले भात खायो भन्दा पनि वचनमै भनिदिनुहुन्छ भनेर मैले भन्दै थिएँ। उहाँले एकचोटि कुरा गर्दा वचनमै कुरा प्रायः चाहिँ उहाँको वर्डमा जान्छ, त्यो मलाई अत्यन्तै मनपर्ने। यो चाहिँ उहाँको आफ्नो प्याटर्न तरिका हो, त्यो मेरो अर्कै छ, फेरि हाम्रो उता धरान जानुहोस् अर्कै छ, गोर्खा जानुहोस् फेरि मेरो साथीको अर्कै छ, फेरि उहाँको त्यो छुट्टै छुट्टै छ। तर म आज तपाईँलाई यही भन्छु, अत्यन्तै अत्यन्तै आशिषित व्यक्तिको साथमा तपाईँ सेवकाई गरिराख्नु भएको छ। आमेन। र मेरो आत्मिक बुवाले भन्नुहुन्छ, जब मेरो गाडी छ 3 वर्षभित्रमा 9-10वटा गाडी आयो छोरा भन्नुभयो मलाई। त्यो कारणले गर्दा पास्टरको गाडी हिजो भन्दै उहाँले अपग्रेड गर्ने कुरा गर्दै हुनुहुन्छ। यो गाडी यहाँ छ, तपाईँको जीवनमा पनि गाडी आउनेवालामा छ। आमेन। तर सबैभन्दा ठुलो कुरो मैले अगाडि भने, तपाईँहरू त्यसै पनि धनी आशिषित भइसक्नु भएको छ। अब एउटै कुरा हो, हातमा नआएको कुरा, त्यो ढिलो चाँडो हुन्छ, आइरहेको होला। तर मेन कुरा चाहिँ त्यही हो, जीवनमा धेरैले मिस्टेक गर्ने कुरालाई चाहिँ कन्टिन्यू नगर्ने कारणले हामी चुक्छौँ। कन्टिन्यू हुँदैन कि यो कुरा। आज आदर गरेछ भोलि छोडिदिन्छ, आज दिँदैछ हिजो उसको गिभिङ घटेर गइरहेको छ, आज यो दशांश हालिरहेछ अर्को फेरि 5 महिनापछि हालिरहेको छ, आज त्यो आत्मिक बुवालाई रेस्पेक्ट गरेछ फेरि अर्कोचोटि त्यस्तै गरेछ। कन्टिन्यू नगरेको कारणले गर्दा भइरहेछ। तर जसले मेरो जिन्दगीमा कन्टिन्यू कनेक्ट भएको छ नि त्यो व्यक्तिहरू धेरै माथि पुगेको छ। आमेन। त्यस कारणले गर्दा यो कुरा चाहिँ म लेखेर दिन सक्छु। त्यसकारण म तपाईँलाई यो तिनवटा कुरा भन्दैछु। यो एक नम्बर त तपाईँले गरिराख्नु भएको छ, दोस्रोमा धेरै कम्ती देखेको छु मैले। त्यो कुरा तपाईँको चर्चमा, यो मण्डलीमा कटनी, प्रशस्त कटनीमा तपाईँहरू हुनुहुन्छ मलाई थाहा छ, तर यसलाई तपाईँले घनिष्ठता पनि कसरी बिताउँदै हुनुहुन्छ त्यो मैले भन्न खोजेको कुरा चाहिँ यो गहिरो कुरा हो। त्यस कारणले गर्दाखेरि आशिष थाप्नु मात्रै ठुलो कुरा होइन। स्पिरिचुअल मेन्टरलाई तपाईँले टाउको हेडलाई सोध्दा धेरै जस्तो बिग्रिने कुरा के छ भने गरिसकेपछि सोध्ने चलन छ हाम्रो। पास्टरमा मैले यो सुरु गरेँ है भन्छ, बिग्रेपछि फेरि बिग्रियो है भन्छ। अब त्यो के गर्नु त्यो बिग्रेपछि? तर तिमीले पहिला सोधेर प्रार्थना गर्यो त्यहाँनिर। मेरो दुई चारजनालाई मैले त्यसरी कराएको छु एकचोटि। आशिष चाहिँ यहाँदेखि बग्छ भनेर बाइबलले भन्दैछ भने त्यो कुरालाई हामी किन हामीले त्यसलाई केयरलेस गर्ने? कारण आज म तपाईँलाई भन्छु, सम्बन्ध तपाईँले राख्नु भएको छ एक नम्बर एकदम राम्रो कुरा हो, तर दोस्रो नम्बर चाहिँ आदरणीय हाम्रो जसले अभिषेक जनलाई हामीले कसरी अनर गरिरहेको छौँ, त्यसले तपाईँको घर खुल्छ, त्यसले तपाईँको जिन्दगी खुल्छ है। उदाहरण मेरो यहाँनिर छोरी छ, उसले भनिरहेको कुरा जतिले मेरो जिन्दगीलाई उनीहरूले आदर गरेर मेरो जीवनबाट आशिष पाएको छ। मेरो जीवन, मेरो एक दिन बर्थडेमा उनीहरूले आशिष बाँडेको थियो। जतिले बाँडे उनीहरू त्यति नै जानु उनीहरू रोए के, किनभने हो रहेछ यो कुरा, हामीले पहिला यसलाई वास्ता गरेनौँ। कारणले गर्दा ढिलो गर्ने व्यक्तिहरूको लागि ढिलै हुन्छ, तर चाँडो गर्ने व्यक्तिहरूलाई चाँडै आशिष आउँछ। आमेन। तिनवटा कुरा हामी याद गरौँ, येशूसँग सम्बन्ध, दोस्रो पास्टरलाई अनर, र तेस्रो गिभिङमा हामी बेस्ट रूपमा हामी माथि बढौँ। आमेन। गिभिङमा बढ्नुहोस्, जो तपाईँले अघि पनि हालिसक्नु भएको छ, बढाइराख्नु। यो तिनवटा कुरा तपाईँको जीवनमा धेरै ठुलो प्रभाव पर्नेवालामा छ। आमेन।